कि चुनावको अघि पनि भनेको थिएँ, यदि जनताले मलाई माया गर्छ भनेदेखि, यदि जनताले सिक्किमे जनताले मलाई माया गर्छ भनेदेखि म 10 वर्ष गर्छु, म 10 वर्ष सिक्किमे जनताको सेवा मनभित्रबाट गर्छु भनेर भनेको छु। आज पनि अडान मेरो त्यही छ। म 10 वर्ष सेवा गरेर तपाईँहरूको सेवा गरेर यो पार्टीको स्थान, यो मुख्यमन्त्रीको स्थान हाम्रै पार्टीको एउटा होनहार कार्यकर्ता, हाम्रो युवा या नारीले चलाओस् भन्ने मेरो विचार छ। अरू निर्वाचन क्षेत्रभन्दा धेरै माया गरेर मैले नानालाई चाहँदा चाहँदै पनि मैले मन्त्री बनाउन सकेन, तर मन्त्री भएको जग्गाभन्दा ज्यादा काम हामी दुईजना मिलेर गर्छौँ, पक्का गर्छौँ। तपाईँलाई म आज वचन दिनको लागि आएको। मैले किन आएँ? मैले जुन चाहिँ चुनावको प्रचार प्रसारको समय मैले वचन दिएको छु, त्यो वचनलाई म फेरि दोहोऱ्याउनको निम्ति तपाईँहरूकोमा आएको। म बुर्तुक निर्वाचन क्षेत्रलाई म सबैभन्दा बेसी माया गर्छु अनि श्रीमती कला राईलाई म सबैभन्दा बेसी मान्छु। त्यसले गर्दा म नजिकमा राख्नका उहाँलाई मैले मन्त्री बनाउन सकेन। तर तपाईँले निरुन सोच्नु, कला राईलाई हामीले छान्यौँ। म यहाँ उठ्नु सकेन, तर मैले चुनावको समयमा वचन दिएको थिएँ, म तपाईँहरूको कला राईलाई जिताउनुहोस्, तपाईँहरूको विधायक, अनि म पनि तपाईँहरूको विधायक बन्छु भनेर मैले वचन दिएको छु तपाईँहरूलाई। र आज तपाईँहरू बुर्तुक निर्वाचन क्षेत्रले कला राई, श्रीमती कला राई एउटा होनहार नारीलाई जिताएर तपाईँहरूले दुईजना विधायक पाउनुभएको छ। तपाईँहरूको श्रीमती कला राई त विधायक बन्यो भने म पनि तपाईँहरू पीएस गोले पनि तपाईँहरूको विधायकको रूपमा छु। आज यो मुख्यमन्त्रीको कुर्सी, यो मन्त्रीको कुर्सी अनि यो विधायकको कुर्सी हामी केही है को लागि मात्र होइन, सबैको निम्ति होस् भन्ने मेरो विचार छ। यो पार्टीबाट, सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीबाट म मात्रै मुख्यमन्त्री होइन, यसबाट धेरैजना मुख्यमन्त्री बन्नुपर्छ भन्ने मेरो विचार हो। मन्त्रीहरूको निम्ति मात्रै होइन, केही ठुला बडा कार्यकर्ताको निम्ति मात्रै होइन, तर बस्ती बस्ती गाउँ गाउँमा खट्ने कार्यकर्ताहरूको निम्ति यो सरकार हो। अनि यसले गर्दा हामी पूर्ण रूपले तपाईँहरूलाई आज म यस विजय उत्सवमा अनि धन्यवाद कार्यक्रममा म यति वचन दिन चाहन्छु, तपाईँलाई हामी चुनावी मैदानमा तपाईँलाई न्याय दिन नसके तापनि हामी सरकारमा बसेर तपाईँहरूलाई सरकारले अनि पार्टीलाई अवश्य पनि न्याय दिनेछ। यो पार्टी भनेको खालि निर्वाचित विधायक मन्त्रीगण सल्लाहकारको मात्रै पार्टी होइन, यो पार्टी सिक्किमे जनताको पार्टी हो अनि तपाईँहरूको पार्टी हो। अनि यो पार्टी सधैँ सधैँ चलिबस्नुपर्छ, यो पार्टी सधैँ सधैँ बाँचिबस्नुपर्छ अनि यो पार्टीबाट हरेक एक कार्यकर्ताले मौका पाउनुपर्छ भन्ने यो पार्टीको सिद्धान्त हो, यो पार्टीको आइडियोलोजी हो। अनि यसमा 31वटा निर्वाचन क्षेत्रमा अघिबाटै जित अनि एउटा मात्र लोकसभाको आसनबाट पनि डाक्टर इन्द्रहाङ सुब्बालाई 80,000 भन्दा ज्यादा भोटले विजय गरेर तपाईँको अरू विपक्षी पार्टीहरूलाई नामो निशान मेटाइदिएको छ भनेदेखि यसको श्रेय पनि हाम्रो सम्पूर्ण कार्यकर्तालाई जानेछ, जसले भोटको समयमा, जसले चुनावको समयमा पार्टीलाई माया गरेर होइन, कहीँ कहीँ पार्टीले होला, कहीँ कहीँ हामीले डिसिसन, हाम्रो जो फैसला, पार्टीको फैसला डिसिसन गलत भए तापनि त्यो गलत डिसिजनलाई पनि अब पार्टीको कार्यकर्ताले यसलाई सही ठहराउनुपर्छ भनेर रात दिन एक गरेर मनभित्रबाटै तपाईँले पार्टीलाई जिताउनु भयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मोरीमोरी धन्यवाद दिन चाहन्छु। यो पार्टी भनेको पीएस गोलेको मात्रै पार्टी होइन, यो पार्टी भनेको खालि निर्वाचित विधायक मन्त्रीगण सल्लाहकारको मात्रै पार्टी होइन, यो पार्टी सिक्किमे जनताको पार्टी हो अनि तपाईँहरूको पार्टी हो। अनि यो पार्टी सधैँ सधैँ चलिबस्नुपर्छ, यो पार्टी सधैँ सधैँ बाँचिबस्नुपर्छ अनि यो पार्टीबाट हरेक एक कार्यकर्ताले मौका पाउनुपर्छ भन्ने यो पार्टीको सिद्धान्त हो, यो पार्टीको आइडियोलोजी हो। अनि यसपालि 2019मा हाम्रो धेरै कार्यकर्ता भए तापनि हामीले 32मा है 32वटा निर्वाचन क्षेत्र भएकोले गर्दा 32 जनालाई मात्रै हामी चुनावमा उतार्न सक्छौँ। अनि एउटा लोकसभाको आसन एउटा मात्रै भएकोले गर्दा एकैजनालाई मात्रै दिन सक्छौँ। तर हजारौँ कार्यकर्ताको बिचमा हामीले जातीय समीकरण, धर्मको समीकरण, सबै कुराहरूलाई मिलाएर, नयाँ पुरानोलाई मिलाएर हामीले दिनुपर्छ। त्यसले गर्दा त्यति बेला पनि 2019मा पनि हाम्रो धेरै कार्यकर्ता।
है अघि आउन सकेन, उहाँलाई हामीले है तपाईँको चुनावी मैदानमा उतार्न सकेन। र पनि 5 वर्षमा हामीले प्राय प्राय जस्तो कार्यकर्तालाई सेवा गर्ने काम गर्यौँ, उहाँको योगदानलाई हामीले कदर गर्ने काम गर्यौँ भनेदेखि यसपालिको 2024 को चुनावमा पनि 11औं विधानसभा अनि 18औं लोकसभाको चुनावमा पनि हाम्रो हजारौँ लाखौँ कार्यकर्ता भए तापनि, हजारौँ लाखौँ सङ्ख्यामा कार्यकर्ता भए तापनि जुन कार्यकर्ताहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी खोलेर मात्र होइन, तर त्योभन्दा अघिदेखि 2009 देखि रोलुको पिकनिकदेखि नै गोले खेमालाई सघाएर अहिलेसम्म पनि उहाँहरू खटिरहनु भएको छ। उहाँहरूलाई हामीले चाहेर पनि कतिजनालाई हामीले चुनावी मैदानमा उतार्न सकेन, किनभने हामीले सबै कुरालाई हेरेर एउटा पार्टी फेरि सरकारमा बसेको पार्टी भएकोले गर्दा जातीय समीकरण, धर्मको समीकरण है पुरानो नयाँ मिलाउने पर्दाखेरि हामीले धेरैजना कार्यकर्तालाई उठाउन सकेन या उहाँहरूलाई चुनावी मैदानमा हामीले उतार्न सकेन। यसमा सबैभन्दा तपाईँहरूलाई दुःख लाग्छ, तपाईँलाई मन दुख्छ, तर त्योभन्दा बढी दुःख मलाई लाग्छ, किनभने मैले चाहेर पनि यस्ता कतिजना त्यस्ता कार्यकर्ता जसलाई मैले मान्छु, जसलाई म चाहन्छु, उहाँलाई विधायक बनाउन चाहन्छु, मन्त्री बनाउन चाहन्छु, तर पनि बनाउन सक्दैन। यसमा तपाईँलाई मन नदुखाइकन अब सरकार पार्टी सरकारमा आएको छ भनेदेखि यो सबैको निम्ति हो, मेरो निम्ति मात्रै होइन, मुख्यमन्त्रीको निम्ति मात्रै सरकार होइन, मन्त्रीहरूको निम्ति मात्रै होइन, केही ठुलाबडा कार्यकर्ताको निम्ति मात्रै होइन, तर बस्ती बस्ती गाउँ गाउँमा खट्ने कार्यकर्ताहरूको निम्ति यो सरकार हो। अनि यसले गर्दा हामी पूर्ण रूपले तपाईँहरूलाई आज म यस विजय उत्सवमा अनि धन्यवाद कार्यक्रममा म यति वचन दिन चाहन्छु, तपाईँलाई हामी चुनावी मैदानमा तपाईँलाई न्याय दिन नसके तापनि हामी सरकारमा बसेर तपाईँहरूलाई सरकारले अनि पार्टीलाई अवश्य पनि न्याय दिनेछ। यसमा कुनै प्रकारको दुई मत छैन। तपाईँहरू एकदमै यसलाई मजबुत बनाएर हामीले 2019मा, 2014मा 10वटा सिट जित्यौँ, 2019मा हामीले 18वटा सिट जित्यौँ, अनि 2024मा 31वटा सिट जित्यौँ भने 2029मा त हामीले 32मा 32 अनि एउटा है लोकसभा जितेर देखाउनुपर्छ। अनि खालि है हाम्रो निम्ति मात्रै होइन, यो आसन, यो मुख्यमन्त्रीको कुर्सी, यो मन्त्रीको कुर्सी अनि यो विधायकको कुर्सी हामी केही है को लागि मात्रै होइन, सबैको निम्ति होस् भन्ने मेरो विचार छ। यो पार्टीबाट, सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीबाट म मात्रै मुख्यमन्त्री होइन, यसबाट धेरैजना मुख्यमन्त्री बन्नुपर्छ भन्ने मेरो विचार हो। र मैले आफ्नो विचारलाई, मैले आफ्नो आइडियोलोजीलाई, मैले सिद्धान्तलाई तपाईँहरूको अगाडि मैले धेरैपल्ट राखिसकेको छु। मैले भनेको थिएँ कि चुनावको अघि पनि भनेको थिएँ, यदि जनताले मलाई माया गर्छ भनेदेखि, यदि जनताले, सिक्किमे जनताले मलाई माया गर्छ भनेदेखि म 10 वर्ष गर्छु, म 10 वर्ष सिक्किमे जनताको सेवा मनभित्रबाट गर्छु भनेर भनेको छु। आज पनि अडान मेरो त्यही छ। म 10 वर्ष सेवा गरेर, तपाईँहरूको सेवा गरेर यो पार्टीको स्थान, यो मुख्यमन्त्रीको स्थान हाम्रै पार्टीको एउटा होनहार कार्यकर्ता, हाम्रो युवा या नारीले चलाओस् भन्ने मेरो विचार छ। म जहिले पनि ओगटेर बुढो भइसम्म है घिसेर म मुख्यमन्त्रीको कुर्सीमा बस्ने व्यक्ति होइन। अनि यो पार्टीबाट, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट आज हजारौँजना, धेरैजना मुख्यमन्त्री बन्नुपर्छ, अनि धेरैजना मन्त्री बन्नुपर्छ, धेरैजना स्पिकर बन्नुपर्छ, धेरैजना डिप्टी स्पिकर बन्नुपर्छ भन्ने मेरो विचार हो। त्यसले गर्दा तपाईँहरू जति पनि कार्यकर्ताहरू यसपालि तपाईँहरू चाहेर पनि, मैले चाहेर पनि, पार्टीले चाहेर पनि, तपाईँहरूको इच्छा भएर तापनि, तपाईँहरूको धेरै योगदान भए तापनि तपाईँहरूलाई उठाउन सकेन। यसमा म है सबैभन्दा दुखी छु है। त्यति बेला मलाई दुःख लाग्छ, किनभने आफ्नै मुटुको टुक्रालाई पनि है हामीले उठाउन टिकट दिनु सक्दैन त्यस्तो स्थितिमा, किनभने पार्टीलाई अघि लानु पनि पर्यो, पार्टीलाई जिताउनु पनि पर्यो, अनि सरकार बनाउनु पनि पर्यो, अनि सबै जातीय समीकरण, धर्मको समीकरण सबै मिलाउँदाखेरि कतिजना है टेक्निकल्ली कतिजना आउट भइदिन्छ। तर पनि पार्टी सरकारमा आएपछि हामी विभिन्न जग्गाहरूमा, विभिन्न ठाउँहरूमा उहाँहरूलाई हामी सम्मान दिने हामी काम गर्छौँ। यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि विशेष गरेर आज अप्पर बुर्तुक निर्वाचन क्षेत्रबाट विजय उत्सव अनि धन्यवाद ज्ञापन कार्यक्रमको आयोजना भएको छ। अनि विजय उत्सव अनि धन्यवाद ज्ञापन कार्यक्रम यहाँ मात्र होइन, अप्पर बुर्तुक निर्वाचन क्षेत्र मात्रै होइन, जब भोट सकेपछि, काउन्टिङ सकेपछि, हाम्रो सरकार बनिसकेपछि प्राय प्राय जस्तो निर्वाचन क्षेत्रमा विजय उत्सव अघिबाटै भइसकेको छ। धन्यवाद ज्ञापन कार्यक्रम पनि अघिबाटै भइसकेको छ। अनि मलाई प्राय प्राय सबै निर्वाचन क्षेत्रबाट मेरोमा निम्तो पनि आएको हो। मलाई उहाँले एकदम आइदिनुपर्छ भनेर पनि निम्तो गरेको, आग्रह गरेको हो। तर मैले सबैजनालाई भने म भ्याउँदिनँ, म व्यस्त छु है, तपाईँले आफै विजय उत्सव मनाउनुहोस्, म तपाईँहरूको विजय उत्सवको रूपमा म तपाईँहरूको सेवा, तपाईँहरूको काम गरेर म तपाईँहरूलाई म खुसी पार्छु भनेर मैले भने है, भनेको थिएँ। तर आज म किन चाहिँ अप्पर बुर्तुक निर्वाचन क्षेत्रको विजय उत्सव अनि धन्यवाद कार्यक्रममा म किन आएँ? के खालि म बुर्तुक निर्वाचन क्षेत्रलाई माया गरेको हो? होइन। म मुख्यमन्त्री भनेपछि 32वटा निर्वाचन क्षेत्रको मुख्यमन्त्री हो। अनि म पार्टी अध्यक्ष भनेपछि म सबै कार्यकर्ताको पार्टी अध्यक्ष हो। तर म किन चाहिँ बुर्तुकमा, किन बुर्तुकमा आएँ? मलाई यस निर्वाचन क्षेत्रका माननीय विधायक श्रीमती कला राई म्याडम आएर भन्नुभयो, हाम्रो है अस्ति नै उहाँहरूको कति तारिक थियो विजय उत्सव, र मैले त्यति बेला भने होइन, तपाईँहरू होइन, त्यो विजय उत्सवमा तपाईँहरू मात्र मनाउने होइन, म पनि आउँछु तपाईँहरूको विजय उत्सवमा, पक्का म बुर्तुकमा आउँछु भनेर मैले भने। किनभने त मैले अरू निर्वाचन क्षेत्रमा किन गएन? किनभने अरू निर्वाचन क्षेत्र पनि मेरो निम्ति त्यतिकै है महत्त्वपूर्ण हो, त्यति नै इम्पोर्टेन्ट हो। यो होइन कि त्यो निर्वाचन क्षेत्रको जनताले हामीलाई भोट दिएन भनेको होइन, सबैले भोट दिएर 31वटा निर्वाचन क्षेत्र हामी विजय प्राप्त गऱ्यौँ। सबैजनाले खटेकै हो, सबै कार्यकर्ताको त्यतिकै योगदान हो। तर किन मैले स्पेसली बुर्तुकलाई मात्रै किन चाहिँ म आएँ भन्दाखेरि बुर्तुक निर्वाचन क्षेत्रले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई धेरै ठुलो गुण लगाएको छ, धेरैभन्दा धेरै ठुलो गुण लगाएको छ। अनि त्यो गुण आजसम्म हामीले तिर्न सकेको छैन। त्यो गुण आजसम्म मैले तिर्न सकेको छुइनँ, मैले फर्काउन सकेको छुइनँ। र मैले चुनावको समयमा मैले वचन दिएको थिएँ। मैले बुर्तुक निर्वाचन क्षेत्रको जति बेला चुनावी अभियान भयो हाम्रो, जति बेला चुनाव प्रचार प्रसारको सभा भयो, त्यति बेला मैले भनेको थिएँ यसपालि मौका दिनुहोस्, यसपालि मौका दिनुहोस्, तपाईँले हाम्रो उम्मेदवारलाई श्रीमती कला राईलाई तपाईँले भारी मतले जिताउनुहोस्, अनि तपाईँले जिताउनु मात्रै होस्, हामी तपाईँहरूको गुण फर्काइदिन्छु भनेर मैले भनेको थिएँ। किन भन्नुहोस् त, हामी पहिलोपल्ट 2013मा पार्टी खोलेपछि 2013को 4 फेब्रुअरीमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जन्म भयो। सोरेङको खेल मैदानमा हामीले यसको स्थापना गऱ्यौँ। अनि त्यसपछि एक वर्षको अन्तरालभित्रमा हामीले 2014को आम चुनावमा 32वटा उम्मेदवार, 32जना उम्मेदवार अनि एउटा लोकसभाको उम्मेदवार हामीले उठायौँ। अनि त्यति बेला सिक्किमको विभिन्न, विशेष गरेर गान्तोक निर्वाचन क्षेत्र अनि आरिथाङ निर्वाचन क्षेत्र, तादोङ निर्वाचन क्षेत्र अनि विभिन्न जम्मा हामीले 10वटा निर्वाचन क्षेत्रमा है तपाईँको जित्यौँ। अनि म त्यति बेला 2014को चुनावमा दुईवटा निर्वाचन क्षेत्रबाट म उठेको थिएँ, नामथाङ रातेपानी निर्वाचन क्षेत्रबाट पनि म उठेको थिएँ अनि बुर्तुक निर्वाचन क्षेत्रबाट पनि उठेको थियो। ताकि मैले बुर्तुक निर्वाचन क्षेत्रमा 2009मा है म एसडिएफ पार्टीको उम्मेदवार भएर आएँ 2009मा। अनि त्यति बेला उहाँले मलाई भारी मतले उहाँले जिताउनु भएको थियो। यहाँको अति आदरणीय जनताहरूले, यहाँको भोटरले मलाई केही नभनिकन सोरेङबाट आएका व्यक्तिलाई यहाँबाट भारी मतले उहाँले जिताउनु भएको थियो। सबैभन्दा बेसी मत हामीले यहाँबाट पाएको थियौँ। तर म है सैद्धान्तिक मतभेदको कारणले गर्दा, मेरो आइडियोलोजिकल डिफरेन्सेसको कारणले गर्दाखेरि 3 ताकको मुख्यमन्त्रीसँग मेरो मतभेद भयो अनि म छुटेर टाढा बसेँ। म बुर्तुक निर्वाचन क्षेत्रको म विधायक भए तापनि म विधायकको भूमिका मैले निभाउन सकेन 2009मा। 2009को जुनदेखि म टाढा बसेँ यस निर्वाचन क्षेत्रको जनताबाट। अनि उहाँले यति विघ्न उहाँले है आशा राखेको थियो मबाट, किनभने मैले गरेको काम 15 वर्ष च्याखुङमा गरेको कामहरूलाई नै उहाँले हेरेर अनि म आउनभन्दा अघि नै यहाँ पीएस गोले अब यस निर्वाचन क्षेत्रमा आउँदैछ अरे उम्मेदवार भएर कस्तो मान्छे रहेछ, कस्तो विधायक रहेछ भनेर यहाँका जति पनि बुद्धिजीवीहरू 3-4 गाडी गएर है, 3-4 गाडी 3-4 ग्रुप गएर च्याखुङमा अघिबाटै सर्वे गरेर है आएर कस्तो प्रकारले काम गर्छ भनेर बुझेर उहाँहरूले 3 ताकको पार्टीले मलाई हराउनु कोसिस गरे तापनि, 3 ताकको नेताले मलाई मेरो राजनीतिक करियरलाई खतम गर्ने है कोसिस गरे तापनि बुर्तुक निर्वाचन क्षेत्रको जनताले त्यति बेला पार्टीको कुरा नमानिकन 2009मा मलाई जिताएको थियो। 2009मा जिताउनु भयो सबैभन्दा बेसी मतले। त्यसपछि जुन 2009को जुनदेखि म टाढा भएँ, मैले कुनै प्रकारको काम मैले गर्न पाएन, कुनै प्रकारको मैले रिकमेन्डेसन पनि गरेन। किनभने त्यति बेला जब 2009को जुनदेखि म छुटेपछि मेरो रिकमेन्डेसन नचल्ने भयो। यस निर्वाचन क्षेत्रमा तपाईँको पार्टी हाई कमान्डबाट 3 ताकको मुख्यमन्त्रीबाट तपाईँको आदेश जारी भयो, पीएस गोलेको रिकमेन्डेसन नचलाउनु, या मैले गरेको सिफारिस कुनै पनि डिपार्टमेन्टले चलाउँदैन भन्ने आदेश भएपछि मैले सोच्यौँ अब मेरो कारणले गर्दा जनताले दुःख नपाओस् भनेर म टाढा बसेँ। अनि 2013मा पार्टी खोलेँ। अनि जुन दिन 2009को 21 डिसेम्बरको दिन हामीले रोलुमा पिकनिकको आयोजना गरेको थियौँ, त्यति बेला एसडिएफ पार्टीबाट हामी फुटेर हाम्रो अति आदरणीय अनि आदरणीय पार्टीका वरिष्ठ उपाध्यक्ष या वर्तमानमा माननीय मन्त्री श्री भोजराज राईज्यू, अनि त्यस्तै प्रकारले अनि पञ्चायत त्यति बेला पञ्चायत भइसकेका हाम्रो युवा भाइ अनि एसडिएफ पार्टीको त्यति बेला होनहार कार्यकर्ता जेकब खालिङ लगायत धेरैजना पञ्चायत धेरैजना हामी गएर रोलुमा पिकनिक खायौँ है। रोलुको पिकनिकको आयोजना भयो। त्यति बेला त्यो पिकनिकमा पनि सबैभन्दा ज्यादा है कोही थियो भनेदेखि बुर्तुक निर्वाचन क्षेत्रबाट नै थियो। मलाई माया गरेर 2009को 21 तारिक डिसेम्बरमा पनि सबैभन्दा ज्यादा युवा भाइ बहिनीको उपस्थित थियो भने बुर्तुक निर्वाचन क्षेत्रबाट थियो। तर मैले काम गरेन, 2009देखि 2014सम्म मैले एउटै पनि काम गरेन। त्यसो हो भने त मलाई 2014मा यहाँबाट भोट हराउनु पर्ने थियो। उहाँले मलाई यहाँबाट मेरो है तपाईँ राजनीतिक जीवनलाई खतम गर्न सक्थ्यो बुर्तुकले, तर त्यति बेला मलाई यहाँबाट जिताउँदाखेरि एसकेएम पार्टीको एउटा है तपाईँको दियोलाई तपाईँले बालेको जस्तो भयो, या एसकेएम पार्टीको अध्यक्षलाई तपाईँले एउटा है ठुलो सास दियो, तपाईँले प्राण दियो। अनि 2014मा तर सरकार नआएकोले गर्दा हामीले केही पनि गर्न सकेन। त्यसपछि 2014 पछि तपाईँलाई थाहा छ, 2016-17 बादमा त है जुन खालके षड्यन्त्र भएर म जेल गइहालेँ। तर पनि जेलमा पनि सबैभन्दा ज्यादा भेट्न आउने यदि सङ्ख्या थियो भनेदेखि बुर्तुक निर्वाचन क्षेत्रकै युवा भाइ बहिनीहरू थियो, युवा भाइ बहिनी थियो उहाँहरू। मलाई थाहा छ, किन मेरो एक एकवटा डायरीमा आज छ। अनि 2019मा हामीले यहाँबाट अति आदरणीय विक्रम एन प्रधानज्यूलाई हामी सरी गुरुङज्यूलाई, हाम्रो बडालाई, अति आदरणीय बडालाई हामीले यहाँबाट उम्मेदवार खडा गऱ्यौँ। अभाग्यवश उहाँले जित्नु सक्नु भएन। अनि त्यतिकै हामी जुन चाहेको जस्तो हामीले बुर्तुक निर्वाचन क्षेत्रमा हामीले काम गर्न सकेन। अनि 2014 2019मा, अनि 2019मा हुनु त बुर्तुक निर्वाचन क्षेत्रको जनताले मेरो छोरा है आदित्य गोलेलाई माग गरेको थियो, उहाँले एकदम आदित्यलाई दिनुपर्छ भने, तर मैले उठाउनु सकेन। फेरि लगेर मैले आदित्यलाई सोरेङबाट उठाएँ, यहाँबाट हाम्रो बडालाई उठाएँ, अनि उहाँले जित्नु सकेन। त्यसले गर्दाखेरि त्यति राम्रो हामीले काम गर्नु सकेन अनि सेवा गर्नु सकेन। र यसपालि 2024मा मैले सोचेको थियो बुर्तुक निर्वाचन क्षेत्रलाई म पक्कै पनि न्याय दिन्छु भनेर मैले आफै उठौँ भनेर मैले सोचेको थियो। तर मैले के सोचेँ अन्तमा, यदि म बुर्तुक निर्वाचन क्षेत्रबाट म उठ्यो भनेदेखि एउटा होनहार कार्यकर्ता, एउटा होनहार हाम्रो है तपाईँको नारी, जुन नारीले यो पार्टीमा धेरै उहाँको योगदान छ, उहाँले धेरै दुःख गरेको छ, उहाँलाई अन्याय हुन्छ होला, कुनै पनि एकजना पार्टीको कार्यकर्तालाई अन्याय हुन्छ होला, म उसैलाई नै अगाडि बढाएर बरु म पछिबाट बसेर म काम गर्छु भनेर मैले 2024को चुनावमा हाम्रो पार्लियामेन्ट्री बोर्डले श्रीमती कला राईलाई हामीले छान्यौँ। म यहाँ उठ्नु सकेन, तर मैले चुनावको समयमा वचन दिएको थिएँ, म तपाईँहरूको कला राईलाई जिताउनुहोस्, तपाईँहरूको विधायक, अनि म पनि तपाईँहरूको विधायक बन्छु भनेर मैले वचन दिएको छु तपाईँहरूलाई। र आज तपाईँहरू बुर्तुक निर्वाचन क्षेत्रले कला राई, श्रीमती कला राई एउटा होनहार नारीलाई जिताएर तपाईँहरूले दुईजना विधायक पाउनुभएको छ।
तपाईँहरूको श्रीमती कला राई त विधायक बन्यो भने म पनि तपाईँहरू पीएस गोले पनि तपाईँहरूको विधायकको रूपमा छु आज। अनि यो विधायकले अब बुर्तुङ निर्वाचन क्षेत्रको जनतालाई, अति आदरणीय कार्यकर्तालाई कसरी न्याय दिनुपर्ने त्यो काम हामी गर्छौँ, त्यो काम हामी गर्छौँ। अनि मैले भनेको थिएँ तपाईँहरूले श्रीमती कला राईलाई जिताउनुहोस्। कला राई भने यस्तो व्यक्तित्व हो, यस्तो नारी हो जसले चाहिँ बाघको मुखमा पुगेको शिकारलाई खोसेर तपाईँहरूकोमा ल्याइदिन्छ भनेको थिएँ मैले। यो पक्का साबित हुन्छ है, यस्तो साबित हुन्छ अनि पक्का पनि गराउँछौँ। अनि तपाईँहरू एउटा कुरामा मन नदुखाउनुहोस् है। अब नम्बर 1 त पहिला सबैजना इच्छा हुन्छ सबैजना भोट उठ्ने, अनि म पनि पार्टीको अध्यक्ष भएर सबैलाई दिनु मनपर्छ, तर पनि 32 वटा हो। यदि 50वटा सिटबाट 32 जनालाई मात्रै दियो भने चाहिँ तपाईँहरू रिसाउनुपर्छ। मैले चुनावको टाइममा पनि भने, अरे 50वटा किन बुढोले 32 मात्रै बाँडेको, अरू किन राखेको भनेर रिसाउनुपर्छ। तर 32मा 32 जना दिएछ भने अब 32 त हो भनेर तपाईँहरू खुसी पनि हुनुपर्छ। अनि हाम्रो धेरैजना खुसी भए, पक्का हो, अनि धेरैजना दुखी पनि भयो। यो फुटबल म्याच जस्तो भयो है। फुटबल म्याचमा पनि खेल्ने खेलाडीहरू प्लेइङ है खेलाडीहरू हाम्रो भनौँ न फुटबल टिममा 15-16 जना हुन्छ खेल्ने, तर आखिर ग्राउन्डमा उतार्दाखेरि 11 जना मात्रै उतार्न सक्यौँ, 12 जना त हुँदैन। किनभने म्याक्सिमम फुटबल प्लेयर भनेको तपाईँ 11 साइडमा 11 जना मात्रै हो, अनि 15 जना त छ नि हाम्रो टिममा छ, ग्रुपमा छ, तर अरू खेल्न पाउँदैन। 4 जना चाहिँ पुरै पहिला मन दुखाउँछ, सुन्नुहोस् है, मन दुखाउँछ। अनि हाम्रो यस्तै हो, 32वटा हामीले टिकट पछि हाम्रो धेरैजना त्यस्ता होनहार कार्यकर्ता मन दुखाए। तर जब जब चुनाव सुरु हुँदै गयो, जब जब चुनाव नजिक आयो, अनि उहाँहरू फुटबल म्याच जब सुरु हुन्छ खेल्नु नपाउनेहरू पनि भरे हार्ला हार्ला जस्तो गरेर पनि एकदम रेखा रिङकै छेउमा आएर पुरा चेराप गर्छ गर्दैन भन्नुहोस् त। फुटबल म्याचमा चेराप गर्नु थालिहाल्छ। अब पहिला चाहिँ बुट खोल्छ, बुट खोलेर फ्याँक्छ भने खेल्नु पाएन भनेर कुनामा फ्याँकिदिन्छ, तर पछि आफ्नो टिमलाई चेराप गर्नु चाहिँ छोड्दैन। र हाम्रो कार्यकर्ताहरू पनि जब हामीले टिकट डिक्लेयर गर्यो धेरैजना निराश भए। मैले सकेसम्म भेटेर कतिजनालाई सम्झाएँ, कतिजनालाई सम्झाउनु सकेन। यो होइन तपाईँलाई मैले हेला गरेको होइन, समय पाएन, तर प्राय प्राय कार्यकर्ताहरूले हामीलाई पूर्ण रूपले एसकेएम पार्टीलाई माया गरेर अनि हामीले 5 वर्ष गरेको कामहरूलाई हेरेर, विकासलाई हेरेर तपाईँले पूर्ण रूपले सहयोग गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अनि त्यति बेला भयो, त्यसपछि जब है तपाईँको चुनाव भयो, चुनाव सकियो, अनि 2 तारिक जब है काउन्टिङ भयो, अनि 2 तारिक काउन्टिङ भइसकेपछि 32मा 31 जना हाम्रो विजय भयो, 31वटा निर्वाचन क्षेत्रमा विजय भयो। त्यसपछि फेरि एउटा आउँछ, फेरि त्यति बेला मन दुखाउने क्रम आउँछ। अब विधायक त भयो, अब हाम्रो एमएलएले मन्त्री पाउने हो कि होइन, सुन्नुहोस् है। अनि मेरो हातमा हुने भए त पहिला जस्तो भए हुन्थ्यो, तर यो रुल बन्यो, यो सुप्रिम कोर्टको जब डाइरेक्सन भएपछि कुनै पनि राज्यमा यदि मन्त्री बनाउनु सक्छ भने 15% मात्रै बनाउनु सक्छ। त्यो तपाईँको एसेम्ब्लीको जो चाहिँ है तपाईँको टोटल है तपाईँको सिट छ त्यसको 15% मात्रै मिनिस्टर बनाउनु सक्छ। र 15%को हिसाबमा हो भने त हाम्रो त 6 जना मात्रै हुन्छ, मन्त्री 6 जना मात्रै हो सिक्किममा। हाम्रो 32, 15% जोड्नुहोस् ओन्ली 6। तर सिक्किमलाई स्पेसल कन्सिडरेसन भएकोले गर्दा 12 जना सक्छ इन्क्लुडिङ चिफ मिनिस्टर। म चाहन्छु सबैजना मन्त्री होस् भनेर है, कसले नचाहनेले भन्नुहोस् त, सबैलाई मन्त्री बनाऊ, केही न केही गरौँ भन्ने हुन्छ। तर 12-11 जनाभन्दा ज्यादा मन्त्री बनाउन सक्दैन, यो प्रोभिजन छ, यो कानुनन हो। अनि एउटा तपाईँको विधानसभा अध्यक्ष अनि उपाध्यक्ष बनाउन सकिन्छ। त्यसले गर्दाखेरि मैले चाहँदा चाहँदै पनि श्रीमती कला राईलाई हामीले मन्त्री पद दिनु सकेन। मलाई सबैभन्दा बेसी दुःख लाग्छ, किन होनहार नारी हो, एउटा नारीको प्रतिनिधि हुँदा त यसपालि नारी 4 जनाले जितेको थियौँ अनि 4 जनामा हामीले उहाँलाई बनाउन चाहेको थियो, तर पनि हामीले समीकरण गर्दाखेरि हामीले हेर्दाखेरि उहाँलाई बनाउन सकेन। तर हामीले सबैलाई सल्लाह गरेका छौँ।
अनि हामीले सबैलाई जति बेला मन्त्री बनाउँदा मैले सबैलाई भनेको छु, हामी सबै मिलेर पालो पिलो गर्नुपर्छ। यो हाम्रो टिम एसकेएम हो है, टिम एसकेएम हो। हामी खालि मन्त्री हुने मात्रै होइन, तर हामी सबै टिम एसकेएम हो। 32 जना नै, अब 32 जना भयो, अब 32 जना नै टिम एसकेएम हो। हामी पालो पिलो गरौँला। जस्तो प्रकारले पहिला हाम्रो अति आदरणीय माननीय मन्त्री, वर्तमानमा हाम्रो आरएनडिडी डिपार्टमेन्टका माननीय मन्त्री श्री अरुण उप्रेतीज्यू उहाँ मन्त्री हुनुहुन्थ्यो। अनि हाम्रो श्री एलबी दासज्यू उहाँ स्पिकर हुनुहुन्थ्यो। अनि उहाँले 2.5 वर्ष गरेपछि उहाँले है फेरबदल भयो। हामीले अति आदरणीय अरुण उप्रेतीज्यूलाई हाम्रो पार्टीको सेक्रेटरी जेनरल हामीले उहाँलाई स्पिकर बनायौँ। अनि फेरि हाम्रो एलबी दासज्यूलाई मन्त्री बनायौँ। यो एउटा हाम्रो सल्लाहको कुरा हो, घरभित्रको सल्लाहको कुरा हो। हामी यसरी मिलेर चलाऊ र हामी एउटा टिम एसकेएम भएर सरकार चलाऊ भन्ने हामीले कसम खाएका छौँ। अनि ताकि टिम एसकेएमले तपाईँहरू सबैजनाको सेवा गर्नु पाओस् भन्ने है, हामी सेवा गर्छौँ भनेर हामीले बाचा पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि मैले सबैभन्दा है, म चाहिँ जसलाई म ज्यादा माया गर्छु, जसलाई म बेसी चाहन्छु, म उसलाई नै केही दिनु पऱ्यो म दिँदिनँ। त्यसले गर्दा म बुर्तुक निर्वाचन क्षेत्रलाई म सबैभन्दा बेसी माया गर्छु अनि श्रीमती कला राईलाई म सबैभन्दा बेसी मान्छु। त्यसले गर्दा म नजिकमा राख्नका उहाँलाई मैले मन्त्री बनाउन सकेन। तर तपाईँले यो नसोच्नु कि मन्त्री भएको निर्वाचन क्षेत्रमा मात्रै काम हुन्छ, होइन। मन्त्री भएको निर्वाचन क्षेत्रमा मात्रै काम हुन्छ भन्ने कुरा होइन। मन्त्री भनेको सबै कन्स्टिट्युन्सीको, एउटा कन्स्टिट्युन्सीको होइन मन्त्री। मुख्यमन्त्री भनेपछि म खालि रिनोक निर्वाचन क्षेत्रको मात्रै होइन, सबै निर्वाचन क्षेत्रकै हो। अनि विधायक भनेको एउटा निर्वाचन क्षेत्रको हुन्छ। त्यसले गर्दा जो पनि मन्त्री भयो उहाँहरू सबै तपाईँहरूको मन्त्री हो, सिक्किम सारा सिक्किमे जनताको मन्त्री हो। त्यसले गर्दाखेरि तपाईँलाई थाहा छ, गए 5 वर्षमा मैले जनभेटघाट कार्यक्रम गरेँ। जुन कुन कुन निर्वाचन क्षेत्रमा गरेँ भन्दा जहाँ चाहिँ मन्त्री थिएन त्यहाँ मात्रै गरेँ जनभेटघाट कार्यक्रम। हेर्नुहोस्, मैले यक्सम टासिडिङमा जनभेटघाट कार्यक्रम गरेँ। सबैभन्दा ज्यादा एपोइन्टमेन्ट त्यो निर्वाचन क्षेत्रमा भयो। हाम्रो कार्यकर्ताको छोराछोरी नानीहरूले त्यहाँ सबैभन्दा ज्यादा नोकरी पाए। अनि त्यसपछि मैले भीमहाङ सुब्बाज्यूको कन्स्टिट्युन्सीमा गरेन जनभेटघाट कार्यक्रम, हाम्रो याङथाङमा गरेन, अनि गेजिङ बर्मेकमा पनि गरेन। मैले देन्ताम मानेबुङ देन्ताममा मैले दुईपल्ट जनभेटघाट कार्यक्रम गरेँ है। चुनावभन्दा अगाडि मैले 3 दिन गरेँ। सबैभन्दा ज्यादा एपोइन्टमेन्ट भएको छ भनेदेखि मानेबुङ देन्तामबाट भएको छ। त्यसपछि मैले फेरि तपाईँको रिन्चेबुङ निर्वाचन क्षेत्रमा गरेँ। अनि रिन्चेबुङ निर्वाचन क्षेत्रमा पनि हाम्रो कार्यकर्ताको जति पनि काम थियो जम्मै मैले काम गरेँ। मैले सोरेङमा गरेन, विधायक मात्रै थियो त्यो सोरेङमा गरेन, किन सोरेङबाट म आफै भएकोले गर्दा सोरेङमा गरेन। अनि जुम सालघारीमा गरेँ मैले। अनि त्यसपछि नाम्ची सिङ्गिथाङमा मैले गरेँ, मल्ली निर्वाचन क्षेत्रमा गरेँ, अनि विभिन्न बुर्तुक निर्वाचन क्षेत्रमा गरेँ। जुन निर्वाचन क्षेत्रमा मन्त्री थिएन त्यो निर्वाचन क्षेत्रमा मैले ध्यान दिएर जनभेटघाट कार्यक्रम गरेँ। अनि जहाँ पहिला मन्त्री थियो त्यो निर्वाचन क्षेत्रमा भन्दा जुन निर्वाचन क्षेत्रमा मन्त्री थिएन त्यो निर्वाचन क्षेत्रमा चाहिँ सबैभन्दा ज्यादा एपोइन्टमेन्ट भएको छ। हो कि होइन लु भन्नुहोस् त? सबैभन्दा ज्यादा मन्त्री साहबहरूले सुन्नुभयो भने उहाँहरू मन दुखाउँछ होला, तर मेरो प्रायोरिटी भनेको जहाँनिर चाहिँ हामीले मन्त्री बनाउनु सकेन, जुन निर्वाचन क्षेत्रमा हामीले चाहेर पनि मन्त्री पद दिनु सकेन, त्यो निर्वाचन क्षेत्रमा अरू धेरै काम हुन्छ। म के सोच्छु, म पनि त्यही प्रकारले सोच्छु, होइन हौ त्यहाँ त त्यो निर्वाचन क्षेत्रमा त हेरिहाल्छ मिनिस्टर छ भनेर भन्छु, तर जहाँ मिनिस्टर छैन है त्यहाँ चाहिँ म भन्छु होइन हौ त्यहाँ त मिनिस्टर बनाउन सकेन, मैले हेर्नुपर्छ भन्ने मेरो विचार हुन्छ। त्यसले गर्दा बुर्तुक निर्वाचन क्षेत्रमा अरू निर्वाचन क्षेत्रभन्दा धेरै माया गरेर मैले नानालाई चाहँदा चाहँदै पनि मैले मन्त्री बनाउन सकेन, तर मन्त्री भएको जग्गाभन्दा ज्यादा काम हामी दुईजना मिलेर गर्छौँ, पक्का गर्छौँ। तपाईँलाई म आज वचन दिनको लागि आएको। मैले किन आएँ? मैले जुन चाहिँ चुनावको प्रचार प्रसारको समय मैले वचन दिएको छु, त्यो वचनलाई म फेरि दोहोऱ्याउनको निम्ति तपाईँहरूकोमा आएको। भए त यो चुनावी वचन मात्र हो कि चुनाव जितेर भुल्छ कि भनेर आज यो विजय उत्सव अनि धन्यवाद ज्ञापन कार्यक्रममा पनि आज म बुर्तुक निर्वाचन क्षेत्रको सम्पूर्ण जनतालाई फेरि म भन्छु, तपाईँहरूको दुईजना विधायक हो, एकजना श्रीमती कला राई, अर्को श्री पीएस गोले चाहिँ तपाईँको विधायक हो। अनि म तपाईँहरूको पुरा काम गर्छु।